तपाईहरुसँग त्यस्ता चिज वस्तु कसैले कुनै झुक्किएर त्यो क्रममा कुनै एउटा आवेशमा आएर त्यस्ता चिजहरू लिएर जानुभएको छ भने पनि तत्काल फिर्ता गर्नुहोस्। त्यो फिर्ता गर्दा के हुन्छ भन्दाखेरि तपाईँको एउटा इमान्दारिता देखिन्छ, कमसेकम त्यसलाई कानुनी रूपमा लैजाने सन्दर्भमा पनि तपाईँलाई केही सहज होला भन्ने कुराले हामीले आह्वान गरेका थियौँ। कतिपयहरूले फर्काइराख्नु पनि भएको छ र कतिपयहरूले ती चिजमा नआएका छन्। र अहिले हामीले के भनेका छौँ भने जुन जुन ठाउँमा हामीले हाम्रो प्रहरी प्रधान कार्यालय विशेषतः यता सिआइबीबाट पनि एउटा सूचना पनि प्रवाह भएकै थियो, तपाईँका कुनै निजी अथवा सार्वजनिक कुनै सङ्घ संस्थाहरूमा कुनै मान्छे त्यस्तो आएर तपाईँको त्यो तोडफोड आगजनी लगायतको त्यहाँ जुन वितण्डा छ त्यसमा कोही कतै संलग्न त्यस्ता खालका अराजक खालको कुनै समूहहरू छ भने त्यस्ता मान्छेहरूको पहिचान गर्ने, तपाईँहरूसँग फोटो भिडियो अन्यथा केही छन् भने ती चिजहरूलाई पनि हामीसँग पठाउनुहोस्। हामीले जिल्ला प्रहरी कार्यालय चितवनले पनि ती चिजहरू चाहिँ अहिले सङ्कलन गरेको छ। हामी एकदमै सूक्ष्म अनुसन्धान पनि गर्दैछौँ। कतिपय सामानै भेटेर सामान फिर्ता नगर्ने तर सामान छ भन्ने सूचना भेटिसकेपछि ती भेटिसकेर लिएर आएको मान्छेहरूलाई पनि हामीले चाहिँ अहिले त्यसलाई नियन्त्रणमा लिने काम पनि हामीले सुरु गरिसकेका छौँ। त्यस्तै गरेर अर्को कुरा के भन्दा यो सुरक्षाका जस्तै सुरक्षाकर्मीकै कसैले कपडा लगाउने अथवा सुरक्षासँग प्रयोग हुने सामग्रीहरू पनि लिएर हिँडेर तर्साउन सक्ने भएको हुनाले त्यस्ता चिजहरू भेटिएकोलाई पनि हामीले नियन्त्रणमा लिएर कसैले बुझाउन आउनुभएको छ ठिकै छ, बुझाउन आउनुभएको आएको छैन भने त्यसलाई नियन्त्रणमा लिएर पनि अनुसन्धान गर्ने काम भएको छ। र यी चिजहरू अहिले पनि मैले के भन्छु भने यो चिज जति सक्दो छिटो जो जो मान्छेहरूसँग त्यस्ता लिएर गइएको छ, कुनै आवेशमा लैयो होला, कुनै सिबीमा लैयो होला अथवा कुनै विषयले लैयो होला, तर अब चाहिँ तपाईँहरूले राख्ने, छल्ने, छुपाउने त्यो काम नगरिदिनु होला। भोलिको अनुसन्धानमा पर्दाखेरि त्यस्ता चिजले तपाईँलाई पनि अपराधी बनाउन सक्छ, त्यो आफू कानुनी कस्टडीमा पर्न सकिन्छ भन्ने कुरा क्लियरली यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने एउटा पाटोमा त्यो चाहिँ मैले भन्छु। र अहिले अब हामी विशेषतः चितवनमा सबै कार्यालयहरू अब सञ्चालनमा आएकै अवस्था छन्। जिल्ला प्रहरी कार्यालयले आफ्ना 75 स्थानमा रहेका जुन प्रहरी चौकीसम्मका कार्यालयहरू छन् ती सबै ठाउँमा बसेर अहिले आफ्नो काम कारबाही यो सुरु गरिसकेको छ। त्यहाँको सेक्युरिटीमा कहीँ कतै पनि हिजो तपाईँका जुन चौकी तपाईँका घर नजिक समाजको नजिक छेउमा थिए ती चौकी त्यहीँ पुगेका छन्। ती चौकीहरूमा हामीले केही समय एक दिनलाई मात्रै हामीले ब्याक गऱ्यौँ, नत्र भने तत्कालै हामीले भोलिपल्ट पर्सिपल्टै हामीले पुनर्स्थापित गरिसकेका छौँ। र ती गरिसकेपछि अहिले चाहिँ अब सेक्युरिटीमा भोलि यो आन्दोलन पछाडिका केही बिम्बहरू देखिन सक्छन्। हिजो हामी फेरि पनि त्यही लुट्न पाइन्छ कि त्यही न्युमा केही गर्न पाइन्छ कि भन्ने खालका त्यस्ता आपराधिक समूहहरू, त्यस्ता अराजक समूहहरू केही न केही त अलि सक्रिय हुन सक्छन्। त्यो हिसाबले पनि अब चितवनमा कहिलेकाहीँ कतिपय ठाउँहरूमा अहिले आम पिपुलहरूले पनि आफूले कतै गस्ती पेट्रोलिङ जस्तो अलि सजगता जस्तो समाजमा पनि भएका केही कुराहरू हामीलाई पनि त्यो नलेजमा आएका छन्। आफू सजग रहने, आफू जाग्ने, आफू आफ्नो टोल छिमेकमा त्यस्ता खालका घटना हुन नदिने त्यो विषय राम्रो विषय हो। त्यहाँको नजिकको प्रहरीसँग पनि समन्वय गरेर त्यस्ता विषयहरू गर्दा अझ बेटर हुन्छ भन्ने मलाई लागेको छ। र अब कोही अत्तालिनुपर्ने, आत्तिनुपर्ने, ओहो के हुन्छ कि भन्नुपर्ने त्यो अवस्था छैन। हामी त्यो सेक्युरिटीमा एकदमै सजग छौँ र त्यसको सेवा पनि हामी दिन तत्पर छौँ भनेर पनि मैले भन्नै पर्ने हुन्छ। अब नजिकिँदो चाड छ, विशेषतः नेपालीहरूको मुख्य चाड नै दसैँ, अब दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ। यस्ता चाडपर्वमा विभिन्न खालका विगतमा पनि अन्य घटनाहरू पनि हुने गर्छन्। ती घटनालाई लक्षित गरेर हामी रात दिन त्यसको सेक्युरिटीको सन्दर्भमा हामीहरू पनि त्यही अनुसारै लागेका छौँ। यहाँहरूले पनि अलिक चनाखो भएर अहिले विशेष गरेर अब बजार क्षेत्रमा, ब्याङ्क वित्तीय संस्थाहरूमा ट्रान्जेक्सनहरू बढी हुन सक्छ, त्यस्तै गरेर सडकमा गाडी बढी कुद्न सक्छन्, मान्छेहरू गाउँ फर्कने, चाडपर्व मान्न जाने भन्ने हिसाबले क्यु फेरि भनेर सारा यातायातका सबै गाडीहरू सञ्चालनमा गर्नेछन्। अब हामी नारायणगढ मुगलिङ सडक खण्ड पनि यहीँ पर्ने भएको हुनाले एउटा विपदको पनि बेला बेला गाडीहरू बाटो माथिबाट पहिरो खसेर रोकिने यस्ता विषयहरू चाहिँ छन्। त्यो भएको हुनाले त्यसमा अलि सजग भएर यात्रा गराउनु पर्नेछ। हामी रात दिन नभनिकन त्यस्ता ठाउँमा कहीँ कतै पनि रातिमै पनि पहिरो अस्ति मात्रै हो तपाईँले भन्नुहुन्छ, तीन ठाउँमा एकै दिनमा जाँदा पनि त्यो बेलामा पनि हाम्रो प्रहरी त्यहाँ पुगेर हामीसँग भएको स्रोत साधन प्रयोग गरेर त्यहाँबाट राति रातिको समयमा पनि हामीले गाडीहरू त्यसलाई चाहिँ बाटो अवरोध नगर्ने हिसाबले काम भइरहेको छ।
मेरो ढाड दुखेर हल्न चल्न भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।